हुन्छ। बाबा जय मसीह, सम्पूर्णलाई जय मसीह। धन्यवाद छ। हामी प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर पिता, यो समयमा, यो बिहानीको समयमा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। सर्वज्ञानी सर्वव्यापी महान परमेश्वर पिता, हामी तपाईँको शरणमा आउँदछौँ। अनि हे पिता प्रभु पवित्र आत्मा, जसरी आजको दिनमा पनि हामी जुममा चाहिँ भेटघाट भएका छौँ र घर घरानाका जतिजना हुनुहुन्छ तपाईँका मानिसहरू, जनहरू र पास्टर बाबाहरू लगायत सम्पूर्णलाई प्रभु तपाईँको हातमा राख्दछौँ। जसरी आज हामी प्रभु तपाईँको वचनबाट हामी सिक्नेछौँ। प्रभु तपाईँ यो समयमा तपाईँ पवित्र आत्माले अगुवाई गर्नुभएको, सहायता गर्नुभएको, हरेक वचनका रहस्यका कुराहरू सबैजना हामी बुझ्न सकौँ, सुन्न सकौँ। प्रभु तपाईँ हाम्रो सबैको बिचमा तपाईँको उपस्थिति भएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ। अनि हे पिता प्रभु पवित्र आत्मा, यो घडीमा यो समयमा तपाईँ आफ्नो इच्छा अनि योजना अनुसार हामी सम्पूर्णलाई चलाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ। धन्यवाद छ प्रभु, यो समय फेरि म तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन।
आमेन। हालेलुया। पास्टर प्रेमलाई धेरै धेरै धन्यवाद। हामीहरू 2025 सालको यो अन्तिम 3 दिनमा छौँ र यो अन्तिम 3 दिनमा हामीहरू मण्डलीको पक्षमा, मानिसहरूमा, परमेश्वरले हामीले दिनुभएको मानिसहरूको पक्षमा र आउनेवाला सेवकाईको आउनेवाला वर्षको दिनहरूको सेवकाईको पक्षमा र परमेश्वरले गर्न लाग्नुभएको कामहरूको पक्षमा हामीहरू परमेश्वरसँग प्रार्थनासहित उपवासमा आएका छौँ। र आज बिहानदेखि हाम्रो 3 दिनको उपवास अनि प्रार्थना सुरु भइसकेको छ। अब बिहान, हरेक बिहान हामी 6 बजेबाट 7, 7:30सम्म हामीहरू बाइबल अध्ययन अनि प्रार्थनामा हामी भेटघाट गर्नेछौँ। र जतिजना उपवासमा रहनुभएको छ, हामीहरू उपवास चाहिँ भोको बस्नु मात्रै उपवास होइन, तर उपवासबाट चाहिँ उपवासमा हामीले परमेश्वरसँग माग्ने होइन, तर उपवासमा हामीहरू माग्नु भन्दाखेरि पनि इनाम प्राप्त गर्ने, गोप्यमा उपवास बस्नेहरूलाई परमप्रभुले गोप्यमा नै के गर्नुभएको हुन्छ, उपवास इनाम दिनुभएको हुन्छ। यशैयाको किताब 58मा पनि तपाईँले दिनमा पढ्नुहोला, त्यहाँनिर उपवास बस्दै गर्दाखेरि अघि अघि परमेश्वरको आगो र पछि पछि परमेश्वरको महिमाले घेर्नुहुन्छ र परमप्रभुले पुनर्स्थापनाको कामहरू गर्नुहुन्छ र परमप्रभुले भग्नावशेषहरूबाट फेरि पुनर्निर्माण गर्नुहुन्छ। हाम्रो लागि 3 दिन एकदमै ठुलो कुराहरू हो, तर परमेश्वरको निम्ति 3 दिन 3 सेकेन्ड मात्रै पनि हुन्छ। यस कारणले गर्दाखेरि हामी साँचो उपवास र पुरा हृदयले हामी उपवासमा आउँछौँ भने हाम्रो लागि 3 दिन, परमेश्वरको लागि 3 दिन भनेको 3 सेकेन्ड मात्रै हुन सक्छ, 3 मिनट मात्रै हुन सक्छ। र जब हामी प्रभुमा समय बिताउँछौँ, प्रभुमा हुन्छौँ भने 3 दिनको उपवास हाम्रो लागि केही पनि हुँदैन, किनभने इन the spirit, हामी आत्मामा, हामी शरीरमा उपवास बसेका छैनौँ, हामीहरू आत्मामा उपवास बसेका छौँ। त्यस कारणले गर्दाखेरि यो उपवासले हामीलाई शारीरिक कुराहरूमा कठिनाइ हुने छैन। यो उपवासले हाम्रो शारीरिक कुराहरूमा हामीलाई गाह्रो अप्ठ्यारो हुने छैन। यो उपवासले हाम्रो भौतिक कुराहरूलाई, कुनै पनि कुराहरूलाई असर पार्ने छैन। र यो उपवासले हामीले गरिरहने निरन्तर नित्य गरिरहने कामहरूमा पनि यसले कुनै असर गर्ने छैन, किनभने यो उपवास हामीले हाम्रो आफ्नो लागि होइन, तर हामीले हाम्रो जीवनबाट प्रभुलाई महिमा दिन र प्रभुलाई धन्यवाद दिनको लागि हामीले प्रभुको महिमाको निम्ति हामीले आत्मामा, अर्थात् आत्मामा, in the Lord, in the Lord, प्रभुमा रहेर हामीले के गरेका छौँ, उपवास बसिराखेका छौँ। त्यस कारणले गर्दाखेरि सबै गनगनका कुराहरू, कम्प्लेनका कुराहरू है, अनि मलाई उपवास बस्यो भने यो हुन्छ, मलाई उपवास बस्यो भने त्यो हुन्छ, म उपवास बस्न चाहन्थेँ तर मलाई यस्तो खालको हुन्छ भन्ने सबै गनगनका कुराहरू, नकारात्मक कुराहरूले हाम्रो जीवनमा बास नगरोस्, सकारात्मक कुराहरूले हाम्रो जीवनमा अधिकार गरोस्। र अहिलेदेखि नै, यसै घडीदेखि नै परमेश्वरले तपाईँ र मलाई पुरा चङ्गाइ दिनुभएको होस्, पुरा सुस्वास्थ्य दिनुभएको होस् र परमप्रभु नै हाम्रो पक्षमा भइकन आउनेवाला दिनहरूमा, आउनेवाला समयहरूमा परमेश्वरले प्रशस्ततामा हामीहरूको हरेक कुराहरूमा राज्य गर्नुभएको होस्। हालेलुया।
हालेलुया। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र आउनुहोस् हामीहरू यो समय हामीहरू परमेश्वरको वचनबाट हामीहरू अध्ययन गर्छौँ। र यो उपवासको समयलाई मैले भजन सङ्ग्रह 85, भजन सङ्ग्रह 85लाई मैले लिएको छु र यो भजन सङ्ग्रह 85लाई हामी बिस्तारै अध्ययन गर्दै जान्छौँ। र यो समयमा परमेश्वरले हामीहरूसँग के कुराकानी गर्नुहुन्छ अब हामी आत्मामा त्यो आवाजहरू सुन्नेछौँ र आउनेवाला दिनको लागि हामी पुरा तयारीको साथमा हामी रहनेछौँ। हालेलुया। हिजो पनि मैले भन्दै थिएँ, यो समय हाम्रो ट्रान्जिसनको समय हो। 2025 सालबाट हामीहरू 2026 सालमा सर्न लागेका छौँ। 2026 सालमा सर्न लागेका छौँ। हामी मात्रै होइन, संसारमा भएका सबै कुराहरू नै नयाँ कुराहरूमा सर्नको लागि आतुर भएको छ। आत्मिक रूपमा होस्, चाहे शारीरिक रूपमा होस्, चाहे भौतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, हरेक अवस्थाहरूमा उनीहरू सबैजना नै नयाँ कुराहरूमा जान चाहन्छ, नयाँ कुराहरूमा जान चाहन्छ। हामी पनि नयाँ कुराहरूको लागि खोजी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो ट्रान्जिसन हाम्रो लागि मात्रै होइन, विश्वमा भएका सबै थोकहरू नै नयाँ कुराहरूमा जान खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि यसमा आत्मिक शक्तिहरू पनि खडा हुन्छ है, र यसमा भौतिक शक्तिहरू पनि खडा हुन्छ, आर्थिक शक्तिहरू पनि खडा हुन्छ। ट्रान्जिसन हुनु भनेको सजिलो कुराहरू होइन, यो गाह्रो कुराहरू, फर्को मार्नुपर्ने कुराहरू हुन्छ र त्यसलाई हामीले अगुवाई गर्नुहोस् है पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस् भनेर हामी उपवास सहित नम्र भएर प्रभुको अगाडि हामी आएका छौँ। हालेलुया, हालेलुया। यहाँ बाइबलमा परमेश्वर वचनमा लेखेको छ, परमेश्वरका कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको लागि कोरह वंशीको भजन। सङ्गीत निर्देशकले कोरह वंशीको निम्ति गाएको यो भजन, ताकि कोरह वंशीले यसलाई हृदयभित्रबाट गाउन सकोस्। कोरह भनेको चाहिँ त्यहाँनिर उनीहरू गीतहरू गाउने, जति परमेश्वरको सन्दुकलाई, करारको सन्दुकलाई अगाडि लगिन्थ्यो र कोरहहरूले चाहिँ के, कोरह वंशीले चाहिँ के गर्थे, उनीहरूलाई विशेष गरेर सङ्गीत गाउनको लागि अर्थात् गीतहरू गाउनको लागि र लयमा धुनमा गाउनको लागि त्यो कुराहरूमा खटाइएको थियो है। कोरह वंशी अफकोर्स पछि कनान देशमा पस्ने बेलामा उनीहरू विद्रोही भए है, उनीहरू चाहिँ के अरे तल चाहिँ जमिनमा भासिनु परे। तर त्योभन्दा पनि ठुलो काम चाहिँ उनीहरूलाई के दिएको थियो उनीहरूको जिम्मेवारीमा, र कुनै पनि कुराहरू हुन्छ भने है, र तिमीहरूले चाहिँ के गर्ने, यसलाई चाहिँ लयबद्ध तरिकाले गाउनु। कोरहहरूले गाएको गीतहरू इजरायलमा अझै पनि मानिसहरूले प्रार्थनाको समयमा, विलाप गर्ने समयमा है, अनि परमेश्वरलाई भक्ति गर्ने समयमा त्यति बेला अझै पनि यहुदीहरूले त्यो कुराहरू गाउने गर्छन्। यहाँनिर हामीहरू एक पदमा देख्छौँ, आफ्नो देशमाथि तपाईँले कृपा देखाउनु भयो। हामीहरू नेपाल देशमा छौँ र हामीहरू कहिले पनि बिर्सनु हुँदैन। हामीहरू क्रिस्चियनहरू हौँ, प्रभुमा हामी छौँ, प्रभुलाई हामीले ग्रहण गरेका छौँ। तर हामीहरू के गरेका छौँ, हामीहरूलाई परमेश्वरले एउटा बास बस्नको लागि देश दिनुभएको छ। यो देश प्रभुको हो, यो नेपाल देश प्रभुको हो र पृथ्वी र पृथ्वीमा भएका यावत थोकहरू पनि के हो, परमप्रभुकै हो। त्यस कारणले गर्दाखेरि हामीले यो कहिले पनि बिर्सनु हुँदैन कि परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँ तपाईँ र मेरो लागि एउटा देश, एउटा राष्ट्र, एउटा टेरिटोरी है प्रभुले दिनुभएको छ। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनु भयो। हालेलुया। परमेश्वरले इजरायललाई धेरै प्रेम गर्नुहुन्छ, इजरायलमाथि धेरै परमेश्वरले अनुग्रह गर्नुभएको छ है। र तपाईँ र मेरो इजरायल, तपाईँ र मेरो देश जहाँनिर परमप्रभुले राख्नु भएको छ, आत्मिक रूपमा प्रभुले तपाईँ र मलाई कुन ठाउँमा राख्नु भएको छ? अनि भौतिक रूपमा हामी नेपालमा, तपाईँ पोखरा, म पोखरामा छु, तपाईँ चितवनमा हुनुहुन्छ, कोही लाचोकमा हुनुहुन्छ, कोही घाचोकमा हुनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई एउटा फिजिकल लोकेसन दिनुभएको छ है। पास्टर बाबा कहाँ हुनुहुन्छ भनेर भन्यो भने तपाईँले पोखरामा भनेर भन्नुहुन्छ है। अनि पास्टर दानियल कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि तपाईँ लाचोकमा भनेर भन्नुहुन्छ है। शान्ति कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि घाचोकमा भनेर भन्नुहुन्छ। हामीलाई एउटा भौतिक रूपमा एउटा स्थान दिएको छ, तोकिएको छ है, लोकेसन दिएको छ। तर आज बिहान हामीहरू यो समयमा उपवास सहित आउँदै गर्दाखेरि तपाईँ र मेरो आत्मिक स्तरहरू कहाँनिर लोकेट भएको छ, कुन ठाउँमा चाहिँ हामी स्थापित भएका छौँ? तपाईँ र मेरो आत्मिक स्तरहरू हामीलाई निश्चित रूपमा परमेश्वरले बोलाउनु भएको छ, हामीलाई बोलाउनु भएको छ। हामी विभिन्न ठाउँमा रहेर विभिन्न किसिमको सेवकाईहरू गरिरहेका छौँ है, विभिन्न तौर तरिकामा हामी सेवकाई गरिरहेका छौँ। तर एक्ज्याक्टली आजको दिनमा है तपाईँले आफूलाई प्रभुमा कुन स्तरमा पाउनुहुन्छ? Where you will be called. परमप्रभुले अब्राहमलाई बोलाउनु भयो है। अब्राहमलाई बोलाएर के भन्नुभयो? त्यो चाहिँ त्यहाँ होइन, तँलाई बोलाएको ठाउँ चाहिँ कहाँ हो? यो ठाउँ हो। र अब्राहमलाई परमेश्वरले बोलाउनु भएपछि विभिन्न 42वटा ठाउँमा लोकेट गर्नुभयो। 42वटा स्थानहरूमा परमेश्वरले अब्राहमलाई लैजाँदै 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 लानुभयो। हरेक स्तरहरूमा परमेश्वरले अब्राहमको जीवनमा है अति नै महत्त्वपूर्ण कामहरू गर्नुभयो। त्यो 42वटा लोकेसनहरू, त्यो 42वटा स्तरहरू हामी अहिले अध्ययन गर्नको लागि हामीहरूसँग फुर्सद छैन है, हामीहरूसँग त्यो समय छैन है। तर हामीलाई परमेश्वरले आजको दिनमा अब्राहमलाई परमेश्वरले बोलाउनु भएको जस्तै युसुफलाई परमेश्वरले बोलाउनु भयो। युसुफले सपना देख्नुभयो है, त्यो सपना युसुफले बुवालाई बाँड्नुभयो। अनि त्यसपछि एउटा त्यहाँ सपना आयो, त्यहाँनिर समस्या आयो। युसुफ चाहिँ खाडलमा त्यहाँ गाडिनु पर्यो, त्यसपछि एउटा मिश्रीहरूको हातमा बेचिनु पर्यो है, त्यसपछि एउटा पोतिफरको घरमा जानु पर्यो, त्यसपछि एउटा झ्यालखानमा जानु पर्यो, त्यसपछिबाट कहाँ जानु पर्यो फेरि, त्यसपछिबाट फेरि फारोकोमा जानु पर्यो। फारोकोमा गइसकेपछि बल्ल परमेश्वरले जुन कामको लागि युसुफलाई बोलाउनु भएको थियो त्यो काममा के भयो, स्थापित भयो। तपाईँ मेरो लोकेसन कहाँ हो? Where we are now है, हामी कुन लोकेसनमा छौँ? दाउदलाई परमेश्वरले गोठालो बाउको घरमा गोठालोपन गर्दै गर्दाखेरि दाउदलाई परमेश्वरले बोलाउनु भयो, सामुएललाई अभिषेक गर्नको लागि बोलाउनु भयो। र पनि दाउद बाउको घरमा थिएन, बाउको घरमा दाजुहरू मात्रै थिए है, बाउको ईसाईको घरमा दाजुहरू मात्रै थिए। सामुएल अगमवक्ता पनि अभिषेक गर्न गएको त युसुफलाई हो, त्यसरी दाउदलाई हो है। तर दाउद नै त्यहाँ थिएन के, he was lost, ऊ घरमा थिएन। तपाईँलाई आज परमप्रभुले यो प्लेटफर्ममा है विशेष कामको लागि नियुक्ति गर्न र अभिषेक गर्नको लागि बोलाउँदै हुनुहुन्छ है, तर तपाईँ यहाँ हुनुहुन्न, you are not here. अनि यहाँ सामुएलले अगमवक्ताले सोध्नुहुन्छ, सबैलाई जाँच गरिसकेपछि, सबैलाई हेरिसकेपछि है, सबैजनासँग चाहिँ त्यहाँ इन्काउन्टर गरिसकेपछि दाउदले यसरी सामुएलले चाहिँ यिशैलाई सोध्नुहुन्छ, तपाईँसँग अर्को कोही छ? छ। कहाँ छ? इन the जङ्गल। कहाँ? जङ्गलमा छ। के गर्दैछ? भेडाहरू गर्दै। बोलाउनुहोस्, बोलाउनुहोस् होइन। अहिले ऊ त कहाँ हुनुपर्ने हो? यो ठाउँमा हुनुपर्ने हो है। आज धेरैजना मानिसहरू डिसलोकेट भएको छ कि जहाँनिर हुनुपर्ने त्यहाँनिर छैन है। They want, हामीलाई अभिषेक चाहिन्छ। हामीलाई 2026 सालमा नयाँ कुराहरूमा हामीलाई जानु परेको छ है। 2026 सालमा हामीहरू स्पष्ट निर्देशन र स्पष्ट आवाजहरू लिएर हामी जान चाहन्छौँ। तर जो यो ठाउँमा हुनुपर्छ है, आज त्यो ठाउँमा नहुनु पनि सक्छ। हाम्रो लोकेसन के हो त है? परमप्रभुले आफ्नो देशमाथि के गर्नुहुन्छ? कृपा देखाउनुहुन्छ। जहाँनिर परमेश्वरले हामीलाई लोकेट गर्नुभएको हुन्छ नि, जहाँनिर परमेश्वरले हामीलाई स्थान दिनुभएको हुन्छ, त्यो ठाउँलाई परमेश्वरले के गर्नुहुन्छ? कृपा देखाउनुहुन्छ। आज परमेश्वरसँग हामी प्रार्थना गरौँ, प्रभु तपाईँ जुन ठाउँमा हुनुहुन्छ प्रभुलाई भन्नु, प्रभु तपाईँले पोखरामा तपाईँले कृपा गर्नुभएको छ, पोखरालाई तपाईँले कृपा गर्नुभएको छ, नेपाल देशमा तपाईँले कृपा गर्नुभएको छ, विराटनगरलाई तपाईँले कृपा देखाउनु भयो र तपाईँले छोड्नु भएन। भरतपुरलाई तपाईँले कृपा देखाउनु भयो र छोड्नु भएन। हालेलुया। आज परमेश्वरले जुन ठाउँमा तपाईँलाई हुनको लागि खोज्दै हुनुहुन्छ, हामी त्यो ठाउँमा एभाइलेबल छैनौँ, भेटाएका छैनौँ भने we will miss that point. हामीले त्यो अभिषेकलाई हामी के गर्छौँ? गुमाइ पठाउँछौँ। त्यो अभिषेकलाई हामी के गरी पठाउँछौँ? हामी हराइ पठाउँछौँ। अनि त्यसपछिबाट सामुएलले यिशै अगमवक्ता यिशैलाई, दाउदको बुवालाई सोध्नुभयो, तपाईँसँग अरू कोही छ? हो, छ भनेदेखि उहाँलाई बोलाउनुहोस्। बोलाइसकेपछि अब दाउद एकदम घिनलाग्दो कस्तो अवस्थामा आएको थियो तपाईँको हामीले पढेका छौँ। र त्यति बेला चाहिँ सामुएलले के गर्नुहुन्छ? अब सामुएललाई परमेश्वरले भन्नुहुन्छ, हो, this is the one, हो यो हो, यसलाई के गर? अभिषेक गर। हालेलुया। त्यो अभिषेकको लागि नि प्रिय, तपाईँ सजिएर धजिएर आउनु पर्दैन है। त्यो अभिषेकको लागि तपाईँले सुट बुट लगाएर 5 स्टार 7 स्टार स्ट्यान्डर्डमा तपाईँ आउनु पर्दैन। तपाईँ र म त्यो ठाउँमा, त्यो लोकेसनमा, त्यो तपाईँ र मलाई बोलाइएको ठाउँमा एभाइलेबल मात्रै हुनुपर्छ, एभाइलेबल मात्रै हुनुपर्छ। त्यो ठाउँमा तपाईँ र म हाजिर मात्रै हुनुपर्छ। हालेलुया। यो 3 दिनको समयहरूमा परमेश्वरले कसलाई कहाँ कति बेला बोलाउनुहुन्छ, भेटाउनुहुन्छ, मेरो प्रार्थना छ प्रभुसँग, हे प्रभु हामीमाथि दया गर्नुहोस्, हे प्रभु हामीमाथि दया गर्नुहोस्। Make us available wherever you want. जहाँनिर तपाईँ चाहनुहुन्छ। राबासी कोरिया नामा सारा। Hallelujah. Lift up your voice, lift up your hearts. तपाईँ आफ्नो आवाज उठाउनुहोस् र हृदयहरू खुला गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, May I be available, O God. Hallelujah. हे परमप्रभु, म तपाईँले बोलाएको ठाउँमा, तपाईँले चुन्नु भएको ठाउँमा, तपाईँले रोज्नु भएको ठाउँमा म एभाइलेबल हुन सकौँ। May I be available, O God. Koreanama sharalaba kiralaba sa. Orianama shandaralaba kiralaba ralaba. Kiralaba sondorolobo कोरियानामा। धेरैजनाको जीवनमा प्रिय यस गरी त्यो प्रभुको वचनले, प्रभुको आत्माले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। Yes, you know many of you are shivering. तपाईँ शरीरमा भित्र तपाईँको कम्पन भइरहेको मैले महसुस गरिरहेको छु। Because the Lord is there. किनभने प्रभु त्यहाँ हुनुहुन्छ र प्रभुको आत्माले तपाईँलाई यस गरी कायल गर्दै हुनुहुन्छ, छुँदै हुनुहुन्छ। Where we are, हामी कुन ठाउँमा लोकेट भएका छौँ। प्रिय, आज पनि परमेश्वरको जनले, परमेश्वरले परमेश्वरको जनलाई त्यो अभिषेक गर्नको लागि, तपाईँ र मलाई दिनुभएको उद्देश्य र योजनामा स्थापित गराउनको लागि प्रभुले उहाँको आत्मा पठाउँदै हुनुहुन्छ। प्रभुले उहाँको आत्मा तपाईँले मेरो जीवनमा पठाउँदै हुनुहुन्छ। हालेलुया। त्यसपछिबाट अब सामुएलले के गर्छ त? अब दाउदलाई अभिषेक गर्छ। अभिषेक गरिसकेपछि अब दाउद कहाँ जान्छ? फेरि युद्धमा जान्छ। हेर्नुहोस् है, युद्धमा जान्छ। बाउले दाउदलाई के गर्छ? युद्धमा पठाउँछ। हालेलुया। युद्धमा गइसकेपछि दाजुहरूलाई खाजा पुर्याउनको लागि पठाउँछ। बहाना जेसुकै होस् न प्रिय, है, तपाईँ टुरिस्ट भएर घुम्न जानुहुन्छ कि, है, तपाईँ वनभोज खान जानुहुन्छ कि, है, जब तपाईँ अभिषिक्त हुनुहुन्छ नि, when you are anointed, when you are anointed, मैले यो कुरा भन्दैछु है, आफ्नो देशमाथि भजन सङ्ग्रह किताब 85बाट 1 पदलाई मैले पढ्दैछु। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनु भयो। हे परमेश्वर, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनु भयो। My God, my God, hallelujah, hallelujah, amen. याकुबको सुख शान्ति फर्काइदिनु भयो भन्ने बारेमा हामी पछि हेर्छौँ। तर यहाँनिर दाउदलाई अभिषेक गरिसकेपछि अब के भयो त? बाउले दाउदलाई कहाँ पठायो? दाजुहरूलाई खाजा पुऱ्याएर आइज त, है, तिनीहरू युद्धमा छन्, गोलायतसँग तिनीहरू है फाइट गरिरहेका छन्, पलिस्तीहरूसँग फाइट गरिरहेका छन्। त्यसले गर्दाखेरि जहाँ खाजा पुऱ्याएर आएछ। अनि त्यहाँनिर दाउदले जुन कुराहरू इजरायलका सेना र इजरायलमा भएको शासक साउलले त्यो कुराहरू देख्न सकेको थिएन। My goodness, hallelujah.
जुन शासकले, साउलले है त्यो कुराहरू देख्न सकेको थिएन, तर परमप्रभुको आत्माद्वारा है दाउदले के गर्न सके, त्यहाँ भइरहेको सिचुएसनलाई, त्यहाँ भइरहेको वातावरणलाई है उसको आत्माले क्याप्चर गरे, उसको आत्माले क्याप्चर गरे है। त्यहाँ सेनाहरू, इजरायलका सेनाहरू थुप्रै छ, दाजुभाइहरू छ र शासक त्यहाँ साउल पनि छ है। पुरा राज्य नै लागेर चाहिँ गोलायतको विरुद्धमा, पलिस्तीको विरुद्धमा लडाइँ गर्नको लागि तयारी छ। तर पलिस्तीले कति दिनदेखि ललकारिराखेको छ, त्यो गोलायतले कति दिनदेखि ललकारिराखेको छ, उनीहरूले त्यो कुरा मात्रै देखेको छ, त्यो कुरा मात्रै देखेको छ है, उनीहरूले त्यो कुरा मात्र देखेको छ। तर जब परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो नि है, यहाँनिर फरक हुन्छ है, यहाँनिर फरक हुन्छ है। जब दाउदलाई परमप्रभुले अभिषेक गर्नुभयो, त्यो अभिषेकलाई लिएर चाहिँ बाउको आज्ञालाई पालन गरेर दाजुहरूलाई भेट्न जाँदाखेरि दाउदले त्यहाँको वातावरण फरक तरिकाले देखे, फरक तरिकाले देखे। एउटा साधारण मान्छेले साधारण मान्छेको हेराइ र है, एउटा साधारण मानिसको हेराइ र एउटा अभिषिक्त जनको हेराइमा के हुन्छ, फरक पर्छ है। हालेलुया। साधारण मान्छेले है, साधारण मान्छेको हेराइमा के पाउनुहुन्छ तपाईँले? साउल र साउलको सेनापतिहरूको हेराइमा तपाईँले पलिस्तीहरूको ललकार, पलिस्तीहरूको भिड र त्यो गोलायतलाई मात्रै देख्नुहुन्छ है। तर जब तपाईँलाई अभिषेक गरिन्छ नि है, you will be locate in the spirit है। मैले यो कुराहरू आत्मामा, in the spirit I declaring. जब तपाईँ शरीरमा हुँदा हुँदै पनि तपाईँलाई आत्मामा रिलोकेट गरिन्छ नि, आत्मामा तपाईँलाई स्थानान्तरण गरिन्छ नि है, त्यो अभिषेकमा तपाईँ स्थापित हुनुहुन्छ नि, you will see the things differently. तपाईँ हरेक कुराहरू के गर्नुहुन्छ, डिफरेन्टली देख्नुहुन्छ, अलौकिक तरिकाले देख्नुहुन्छ। इजरायलमा भएको शासकहरूले, इजरायलका सेनाहरूले जसरी गोलायत र फलिस्तीलाई देखे नि है, जसरी गोलायत र फलिस्तीलाई देखे, तर अभिषिक्त भएको दाउदले गोलायत र फलिस्तीलाई फरक तरिकाले देखे। उसले त अघि नै त्यो गोलायत ढलिसकेको देखिसकेको। उसले त अघि नै त्यो गोलायत है मरिसकेको देखिसकेका थिए। त्यो अघि नै त्यो गोलायतको टाउको काटेको उसले देखिसकेका थिए है। डिफरेन्स, जब हामी आत्मामा आउँछौँ, जब हामी इन the spirit है, we will see the things differently. हामीहरू फरक तरिकाले त्यो कुराहरूलाई हामीहरू देख्छ। हालेलुया। हामी प्रार्थना गरौँ यस समयमा। परमेश्वर, हामी प्रार्थना गर्छौँ यो समयहरूमा तपाईँले हाम्रो अवस्थाहरूमा भइराखेका कुराहरू, हाम्रो वरिपरि जुन कुराहरू भइरहेको छ त्यो कुराहरूलाई तपाईँमा, तपाईँको आत्मामा है, इन the spirit हामीले त्यो कुराहरूलाई देख्न सकौँ। र हामी अहिले आत्मिक रूपमा कुन ठाउँमा छौँ है? पास्टर रवि चितवनमा हुनुहुन्छ, दानियल चितवनमा हुनुहुन्छ, के अरे लाचोकमा हुनुहुन्छ, जीवन कैलालीमा हुनुहुन्छ, मलाई थाहा छ। We all know, हामी सबैलाई थाहा छ। तर इन the spirit, आत्मामा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन स्तरमा हुनुहुन्छ है? इन the spirit तपाईँ कुन ठाउँमा स्थापित हुनुहुन्छ? हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। हालेलुया। आउनुहोस्, हामी सबैजना यो समयमा हामी प्रार्थना गरौँ र प्रभुसँग भनौँ, प्रभु तपाईँको आत्माले मलाई देखाउनुहोस्, म कुन ठाउँमा भएको तपाईँ चाहनुहुन्छ। यो समयहरूमा तपाईँ हामीसँग स्पष्ट तरिकाले व्यवहार गर्नुहोस्, स्पष्ट तरिकाले व्यवहार गर्नुहोस्। अझै पनि हामी शरीरमै भएर शरीरकै कुराहरूलाई हेरिराखेका छौँ, भौतिक कुराहरूमा नै हामी अल्मलिरहेका छौँ।
प्रभु तपाईँले हामीलाई हाम्रो जीवनमा जुन कुराहरू चाहनुहुन्छ त्यो कुराहरूभन्दा फरक तरिकाले हामीहरू भुलिराखेका छौँ, रुमल्लिराखेका छौँ, अल्मलिराखेका छौँ। तर आज हामी प्रार्थना गर्छौँ कि प्रभु हामीलाई कुन स्तरमा हामीहरू स्थापित हुनुपर्छ। Where you are not to be located, O Lord. Oriana Shandara Lava. Oriana Mastekere Biralava Shandara Lava. Show us, Lord. Show us. Show us, Lord. Hallelujah. तपाईँको दया हामी माथि खनाउनुहोस्, तपाईँको दया हामी माथि खनाउनुहोस् प्रभु, तपाईँको दया हामी माथि खनाउनुहोस्। Hallelujah. Let the Spirit of the Lord dwell upon us. Hallelujah in us. परमप्रभु तपाईँको आत्माले हामी माथि बास गरोस्, तपाईँको आत्माले हामी माथि अधिकार गरोस्, तपाईँको आत्माले हामीहरूमाथि हस्तक्षेप गरेको होस्। कोरियाना मास्तेखेरे बिराला शन्दारा लाबा। हालेलुया, हालेलुया। यदि तपाईँलाई जसलाई तपाईँलाई प्रार्थनामा अगुवाई यस समयमा आत्माले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। प्रभुले हामीले जुन ठाउँमा स्थिर गराउन चाहनुहुन्छ, स्थापित गराउन चाहनुहुन्छ, स्थानान्तर गराउन चाहनुहुन्छ, माइग्रेट गराउन चाहनुहुन्छ, यो समयहरूमा हामीहरू त्यो ठाउँमा हामी स्थापित हुन सकौँ। न त बलले, न त शक्तिले, तर परम प्रभुको आत्माले परमेश्वर भन्नुहुन्छ। हालेलुया। यो बलले हुने कुराहरू होइन प्रिय, यो हाम्रो शक्तिले हुने कुराहरू होइन, तर यो त केवल परम प्रभुको आत्माले मात्रै गर्नुहुन्छ। हालेलुया। तपाईँ शरीरमा बलियो हुन सक्नुहोला, हामी शरीरमा बलियो हुन सकौँला, हामीसँग धन सम्पत्तिमा हामी एकदमै सजिएको धजिएको हुन सकौँला, मान सम्मान पाएको सामाजिक क्षेत्रमा अरू क्षेत्रमा हामीले धेरै नाम कमाएको हुन सकौँला, तर जुन कुराहरू आज हामी गर्दैछौँ त्यो कुराहरू न त बलले न त शक्तिले, तर केवल परम प्रभुको आत्माले मात्रै सम्भव छ। हालेलुया, हालेलुया। हामीसँग पास्टर जीवन हुनुहुन्छ, पास्टर दानियल हुनुहुन्छ। Oh, hallelujah. Thank you, Jesus. किराला बासो कोरो यस्तो कोरो तेरिराला बासा। हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँले प्रार्थनामा अगुवाई गर्नु। Thank you, Jesus. Hallelujah. किराला बासो कोरो bam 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 de birala bana maha koro basi. Ki namasto koro no masondoro no bokudia namasi. Hallelujah. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Hallelujah. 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 तपाईँ जसलाई अगुवाई हुन्छ प्रिय, तपाईँले प्रार्थनामा ठिक ठाउँमा स्थापित हुन सकौँ, ठिक कुराहरूमा हामी स्थापित हुन सकौँ र हामी ठिक कुराहरूमा लोकेट हुन सकौँ, हामी ठिक कुराहरूमा स्थिर हुन सकौँ, ताकि हामीले शरीरका कुराहरू, भौतिक कुराहरू होइन, तर प्रभुको आत्माका कुराहरू, प्रभुका कुराहरूलाई हामीले देख्न सकौँ। Thank you, Jesus. धन्यवाद येशू, धन्यवाद येशू।
महान अनि जिउँदो पवित्र परमेश्वर पिता, यो बिहानको सुन्दर समयको लागि धन्यवाद दिन्छौँ र जुन कुरा प्रभु यस बिहानमा फेरि पनि हामी धन्यवाद दिन्छौँ। यो 2025 को अन्तिम यो क्षणमा हामी छौँ र तपाईँ परमेश्वरले हामीलाई वर्षभरि तपाईँ हामीलाई शान्ति सुरक्षा सबै कुरामा सहायता मद्दत गर्नुभयो पिता, यसको लागि धन्यवाद दिन्छौँ। र तपाईँ जस्तो कोही पनि छैन प्रभु, तपाईँ महान अनि जिउँदो पवित्र परमेश्वर तपाईँ नै हुनुहुन्छ। जसरी प्रभु यो 2025 वर्षमा प्रभु तपाईँ हामीलाई एउटा असल गोठालो भइकन प्रभु तपाईँ डोर्याउनु भयो र साँच्चै नै यस बिहानमा फेरि पनि हामी धन्यवाद दिन्छौँ। र साँच्चै नै एउटा जुन एउटा साँच्चै नै दाउदको चाहिँ प्रभु त्यो हृदय अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वर आज यस बिहानमा हामीलाई त्यो सही हृदय स्थिर गराउनु छ बिन्ती अनि प्रार्थना गर्दछौँ। र साँच्चै नै हामी यो समय प्रार्थना गर्दछौँ। हामी शरीरमा धेरै टाढा टाढा भए तापनि प्रभु साँच्चै नै हामीलाई आत्मामा एक बनाउनुहोस् भनेको बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु तपाईँ हामीलाई स्वच्छ हृदय हामीलाई दिनुहोस् भनेको बिन्ती अनि प्रार्थना गर्दछौँ। र साँच्चै नै यो समय प्रभु यस बिहानमा आजको दिनमा प्रभु प्रार्थना गर्दछौँ हामीलाई प्रभु सबै क्षेत्रमाहरूमा प्रभु आर्थिक, प्रभु आत्मिक, आर्थिक, भौतिक, सामाजिक सबै क्षेत्रमा बढ्नको लागि हामीलाई सहायता मद्दत गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, यस बिहानमा तपाईँ परमेश्वर हामीलाई सहायता मद्दत गर्नुहोस्, तपाईँको मनपर्ने प्रभु हामीलाई भाँडो बनाउनुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दै सबै कुरामा प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा।
आमेन। हालेलुया, हालेलुया। हे परमप्रभु, तपाईँले याकुबको सुख र शान्ति फर्काइदिनुहोस्। हालेलुया, आमेन। परमेश्वरसँग हामी प्रार्थना गरौँ। प्रभु, हामीहरू जुन ठाउँमा तपाईँले हामीलाई स्थापित गर्नुभएको छ त्यो ठाउँमा तपाईँले हामीलाई कृपा देखाउनु भयो, कृपा देखाउनु भयो। एक पदमा है, हाम्रो आफ्नो देशमाथि तपाईँले कृपा देखाउनु भयो। हामीलाई जुन ठाउँमा तपाईँले लोकेट गर्नुभएको छ त्यो ठाउँमा तपाईँले हामीलाई कृपा देखाउनु भयो। त्यो ठाउँमा तपाईँले हामीलाई दया देखाउनु भयो। त्यो ठाउँमा तपाईँले हामीमाथि अनुग्रह गर्नुभयो। हामीलाई तपाईँले जुन ठाउँमा स्थिर गर्नुभएको छ, बुलावटमा, सेवकाईमा है, हामीलाई स्थापित गर्नुभएको छ। अब हामी प्रार्थना गरौँ कि हे परमप्रभु, हामीमाथि अब याकुबको सुख र शान्ति फर्काइदिनुहोस्। हालेलुया, हालेलुया। याकुबले कस्तो सुख शान्ति पाएका थिए? हजुर, याकुबले कस्तो सुख शान्ति पाएका थिए? याकुबका 12 जना चेलाहरू थिए, 12 छोराहरू थिए। 12 छोराहरूमध्ये एउटा को थियो? युसुफ थियो। आमेन। अनि जब युसुफ चाहिँ फारोको सिंहासनमा बस्यो है, अनि उनीहरू अनिकालमा परेको थियो। याकुबले त्यतिकै पनि सम्पत्तिहरू प्रशस्तै पाएका थिए, तर जब अनिकालमा पर्यो, अनिकालमा परिसकेपछि फेरि उनीहरू मिश्रमा नै आउनु पर्यो, किनभने युसुफ त अब मिश्रको शासक भइसकेको थियो नि त, होइन र? अनि त्यसपछिबाट उनीहरू अनाज खोज्दै, अन्न खोज्दै कहाँ आउनु पर्यो? मिश्रमा नै आयो है। मिश्रमा को थियो? मिश्रमा फारो कहाँ गएन, मिश्रको शासक त फारो थियो नि त, होइन र? मिश्रको राजा त त्यति बेला त्यो त फारो थियो नि त। तर त्यति बेला होइन है, तर त्यति बेला युसुफलाई कहाँ राखिसक्नु भएको थियो? त्यो फारो बस्ने सिंहासनमा राखिसक्नु भएको थियो। फारोमा भएका सबै अधिकारहरू, शक्तिहरू कसलाई दिएको थियो? युसुफलाई दिइसकेको थियो है। अब जब युसुफ त्यहाँनिर बसे है, अनि त्यो अनिकालमा अन्न नभएको बेलामा सबैजना के भए त? त्यहाँ मिश्रमा नै आए र याकुबको छोराहरू पनि त्यहाँनिर आए है, याकुबको छोराहरू पनि त्यहाँनिर आए। अनि युसुफले सबैजनालाई पहिचान गरिसकेपछि है, अनि त्यो दिन समय आयो र युसुफले सबै आफ्नो बाउसहित आफ्नो दाजुभाइहरू जसले चाहिँ युसुफलाई अवहेलना गरेका थिए, इन्कार गरेका थिए है, ती सबैजनालाई युसुफले बोलाएर के गरे है, पारिवारिक रूपमा आनन्दको समयहरू मनाएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। रिस्टोरेसन है, रिस्टोरेसन भएका कुराहरू सबैजना मिले है चाहिँ त्यहाँनिर आनन्द मनाएका कुराहरू हामी पाउँछौँ। इभन त्यति बेला राज्यले पनि युसुफलाई र युसुफको याकुब र है याकुबको छोरालाई सपोर्ट गरेको है, राज्यले पनि त्यति बेला याकुब र याकुबको सन्तानलाई के गरेको छ? सपोर्ट गरेको छ। हामी प्रार्थना गरौँ प्रिय प्रभुसँग। प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन। होला अहिले नमिलेको देखेला, अहिले भद्रगोल देखेला, समस्या देखेला है, अहिले यो पनि हुन सक्छ र यस्तो पनि होला र भन्ने कुराहरू पनि देखेला। Let's pray, प्रार्थना गरौँ। प्रभुमा असम्भव छैन है। प्रभुले त्यही ठाउँको राज्य, त्यही राज्यको शासकहरूलाई नै परमप्रभुले तपाईँ र मेरो निम्ति प्रयोग गर्न सक्नुहुन्छ, किनभने लागि कुनै पनि कुराहरू असम्भव छैन। प्रभुसँग प्रार्थना गरौँ। हे परमप्रभु, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनु भयो, अयुबलाई सुदिन दिनुभयो, हालेलुया, हन्नालाई आनन्द दिनुभयो, my goodness, जकरियालाई तपाईँ परमेश्वरले भविष्य दिनुभयो, आमेन, हालेलुया। मरियमलाई तपाईँले उद्धार दिनुभयो। प्रभु, तपाईँमा कुनै पनि कुराहरू असम्भव छैन। Nothing is impossible with you, God. Hallelujah. Thank you Jesus. Hallelujah, hallelujah. हामीलाई पास्टर दानियलले र हामीलाई ललिताले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। God will do it again. परमप्रभुले फेरि पनि यो गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमप्रभुले फेरि पनि यो गर्नुहुनेछ। हामीले हाम्रो भौतिक आँखाले हेरेर हामी भ्रममा नपरौँ। What's going on outside? हाम्रो आँखाहरूले, शारीरिक आँखाहरूले हेरेर हामी भ्रममा नपरौँ। एभ्रिथिङ is भ्रम। सबै कुराहरू के हो? भ्रम हो। रुपियाँ पैसा भ्रम हो, सम्पत्ति भ्रम हो, देशमा भएको राजनीति भ्रम हो है, हामीले पाएको उन्नति, प्रशस्तता, ती सबै कुराहरू भ्रम हो। तर स्थिरता चाहिँ केवल परमप्रभुले मात्रै स्थापित गर्नुहुन्छ। जुन कुराहरू परमप्रभुले स्थापित गर्नुहुन्छ त्यो कुराहरू कुनै कुराहरूले पनि खोसेर लान सक्दैन। अय्यूबकोमा सबै कुरा थिए, सबै कुरा लिए, उसको पत्नी पनि विद्रोही भए, साथीहरू सबै विद्रोही भए, तर अय्यूबभित्र परमेश्वरले जुन कुराहरू राख्नु भएको थियो नि, त्यो कुराहरू कसैले पनि चाहिँ लान सकेन। हालेलुया। त्यही कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो? फेरि पनि पुनर्स्थापित गर्नुभयो। Hallelujah. Let's pray. Thank you Jesus. Thank you Holy Spirit. धन्यवाद पवित्र। Hallelujah. Thank you. Hallelujah. हामीलाई पास्टर दानियल र ललिताले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।
तपाईँ पितालाई हामी पुत्र येशूको नाममा यो सुन्दर बिहानमा फेरि पनि धन्यवाद, महिमा, आदर, इज्जत तपाईँलाई दिन्छौँ। तपाईँको प्रेम, तपाईँको अनुग्रह, कृपाको लागि विशेष धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, यो समयमा, यो सुन्दर बिहानमा विशेष गरी तपाईँले आफ्नो दास याकुबको सुख शान्ति फर्काइदिनु भएको कुराहरूलाई हामी देख्दछौँ। त्यसरी नै हामी यो समयमा हाम्रो जीवनमा पनि प्रभु तपाईँले जुन आनन्द, जुन शान्ति तपाईँले हामीलाई दिनुभएका छ, त्यो कुराहरू साँच्ची नै हामीबाट त्यो कुराहरू खोसिएका छन्, हराएका छन् भन्ने पनि प्रभु हामी तपाईँ कहाँ आउन सकौँ र तपाईँ कहाँ आउँदछौँ र तपाईँलाई यो बिहानमा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घर घरानामा त्यो कुराहरू फेरि पनि तर त्यो शान्तिले, त्यो आनन्दले तपाईँले भरिदिन प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ।
Hallelujah.
तपाईँबाट नै त्यो शान्तिका कुराहरू, तपाईँबाट नै त्यो आनन्दका कुराहरू, सबै सफलताका कुराहरू, सबै उद्धारका कुराहरू तपाईँ परमप्रभुबाट नै आउँदछ। सबै एउटा सफलताका कुराहरू तपाईँ परमप्रभुबाट नै आउँदछ। त्यसले हामी यो सुन्दर बिहानमा, यो समयमा हामी मण्डली मिली, हामी प्रभु सम्पूर्ण घर घरानामा भएका मानिसहरू मिली प्रभु तपाईँलाई पुकारा गर्दछौँ। प्रभु तपाईँले हरेक परिवारलाई, हरेक अनि घर घरानामा अनि हरेक अनि व्यक्तिको जीवनमा प्रभु जसले तपाईँको बाटो हेर्दछ, जसले तपाईँलाई पुकारा गर्दछ, जसले तपाईँलाई सारा हृदयदेखि खोज्दछ, हृदयदेखि तपाईँलाई पुकारा गर्दछ, तपाईँको निम्ति खडा हुँदछ, ती छोराछोरी हरेकको जीवनमा तपाईँ प्रभुले त्यो सुख शान्तिहरू तपाईँले फर्काइदिनुहोस्। यही प्रार्थना गर्छौँ।
Hallelujah.
धन्यवाद दिन्छौँ। तपाईँको वचन विलाप 3:24-25 पदले भने चाहिँ अनि चुपचापसँग उद्धारको बाटो हेर्नु मानिसको निम्ति असल हुन्छ। त्यसरी प्रभु प्रार्थना गर्छौँ, जसले तपाईँको उद्धारको बाटो हेरेका छन्, ती हरेकको जीवनमा तपाईँ प्रभुको अनुग्रह, तपाईँ प्रभुको आशिष हामी बोल्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, सबै धन्यवाद, सबै प्रार्थना हामी तपाईँमा चढाउँछौँ प्रभु। जसै हामी यो समय यही प्रार्थना गर्दा आजबाट जसरी हामी प्रार्थनामा र अनि सुरु गरेका छौँ यो उपवास प्रार्थनामा प्रभु, अनि आज भोलि पर्सिसम्म हुने सबै सङ्गतिका कुराहरूलाई प्रभु तपाईँलाई, ताकि हरेक परिवारले आफ्नो जीवनमा तपाईँ प्रभुबाटको त्यो सफलता, तपाईँ प्रभुबाटको त्यो शान्तिहरू र आशिषहरू चाहिँ हरेकले पाएको कुराहरू चाहिँ एउटा थाहा गर्न सकौँ, यही प्रार्थना चढाउँछौँ प्रभु। धन्यवाद, धन्यवाद, सबै धन्यवाद, सबै महिमा, सबै आदर भक्ति हामी तपाईँलाई नै दिन्छौँ येशूको नाममा, आमेन।
Hallelujah. Thank you, Jesus. धन्यवाद छ।
स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान। तपाईँको पाउदानमा यो बिहानी पखको सुन्दर दिनमा फेरि पनि हामी झुकी आउँदछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, किनभने तपाईँ मात्र योग्य हुनुहुन्छ। हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ प्रभु, तर हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले दिनुभएको ओठ र जिब्रोले तपाईँको महिमा गर्छु, तपाईँको बढाइ गर्छु, तपाईँको जय जयकार गर्छु, तपाईँको राजा घोषणा गर्छु कि तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँ मरिनुभयो, तपाईँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। अनि त्यही विजयको परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, महिमा गर्छौँ। र तपाईँले हामीलाई विजय, आफ्नो हरेक छोराछोरीलाई तपाईँ विजय देख्न चाहनुहुन्छ। तपाईँ हामीलाई हारेको देख्न चाहनुहुन्न। तपाईँले हामीलाई जयवन्त जीवन देख्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हाम्रो घर घरानामा, परिवारमा, हरेकको व्यक्तिगत जीवनमा प्रभु तपाईँ महान परमेश्वर हामीलाई जयवन्त जीवन जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। जसरी प्रभु तपाईँले याकुबको सुख र शान्ति फर्काइदिनु भयो, त्यसरी नै हाम्रो घर परिवारमा, मण्डलीमा, हरेक घर घरानामा भएको हरेक छोराछोरीहरूमा तपाईँले हाम्रो एफओसी परिवारमा सबैमा प्रभु तपाईँको सुख र शान्ति अनि समृद्धि तपाईँ फर्काइदिनुहोस् प्रभु। हामी कतिपय अवस्थामा हामी चुक्यो होला, मेरो व्यक्तिगत जीवनमा म चुक्यो होला, मेरो श्रीमान चुक्नुभयो, मेरो छोरा चुक्नुभयो, अनि मेरो मण्डलीमा अनि मेरो छोराहरू चुक्नुभयो। हाम्रो घर घरानामा पनि हामी जानी नजानी कतिपय अन्जानमा हामी भुल गल्तीहरू भयो अनि हामी चुक्यौँ प्रभु। हामी आफ्नो सुख र शान्ति हामी गुमाई पठायौँ। तर यस गरी म तपाईँ येशूको नाउँमा त्यो सुख र शान्तिमा फर्की आउनको निम्ति यो बिहानी पखको समयमा म घोषणा गर्दछु। हाम्रो घर परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो घर घरानामा सबै सुख शान्ति समृद्धि फर्केको होस्, म घोषणा गर्छु शक्तिशाली येशूको नाउँमा। किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँमा कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव पार्नुहुने केवल तपाईँ हुनुहुन्छ। जसरी याकुबलाई सुख र शान्ति फर्काइदिनु भयो अनि जकरियालाई तपाईँले भविष्य दिनुभयो, अनि साँच्चै प्रभु महान परमेश्वर अयुबलाई प्रभु, अनि अयुबलाई प्रभु धेरै शरीरमा कष्टहरू भोग्यो, शरीरमा धेरै शास्तिहरू भोग्यो अनि सबै सम्पत्तिहरू नाश भएर गयो। तर पनि तपाईँले प्रभु त्यो छोरालाई, तपाईँ अयुबलाई स्थिर राख्नुभयो अनि स्थिर राख्नुभयो तपाईँमा प्रभु। अनि त्यो छोरालाई, त्यो या के अरे अयुबलाई तपाईँले शुद्धिन फर्काइदिनु भयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि उहाँको श्रीमतीले शुद्ध अनि अझै प्रभुमा निष्ठा भइरहेको छ त येशूलाई सराप र त मर भनेर भनेको थियो, तर पनि त्यो तपाईँमा नै अडिग र स्थिर रह्यो प्रभु। त्यसरी नै हामी हरेक घर घरानामा भएको छोराछोरीलाई तपाईँमा स्थिर राख्नुहोस् र हामीबाट जति पनि भुल अपराधहरू भएको छ क्षमा गरेर हामीलाई तपाईँले शुद्धिनहरू फर्काइदिनुहोस्। जसरी हन्ना एउटा बाजी थियो अनि हन्नालाई प्रभु तपाईँले ओ प्रभु उसको कोखहरू, रित्तेको कोखहरूलाई प्रभु तपाईँ ओ प्रभु तपाईँले फर्काइदिनु भयो, तपाईँलाई धन्यवाद दिन्छु। त्यसरी पनि हाम्रो घर घरानामा जति पनि ओ प्रभु रित्तिएको कोखहरू छ अनि बन्द भएको कोखहरू छ, यस गरी म तपाईँको वेदीमा आउँदछु। त्यो रित्तिएको कोखहरूलाई तपाईँ येशूको नाउँमा म खुल्ला गर्दछु, येशूको नाउँमा त्यो बन्धनहरू खुल्ला गर्दछु, ताकि त्यो घरमा, त्यो परिवारमा त्यो कोखहरू खुलेर प्रभु तपाईँको महिमा गर्न सकेको, त्यो परिवारमा फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति विशेषमा प्रार्थना र अमृतको जीवनमा तपाईँ काम गर्नुहोस्, जुन 5-6 वर्ष बिहे भएको भइसकेको छ तर उसको कोखहरू रित्तिएको छ प्रभु।
Hallelujah. Oh, Rabba.
यस गरी म सुस्मिता र अमृतलाई तपाईँको वेदीमा ल्याउँदछु। उनीहरूको जीवनमा 2026 मा अचम्म रीतिले त्यो परिवारमा तपाईँ सुख र शान्ति तपाईँले समृद्धि दिनुहुन्छ, दाम्पत्य जीवनमा आशिष दिनुहुन्छ। त्यो बन्द भएको कोखलाई यस गरी बिहानी पखको समयमा खुल्ला गर्दछु येशूको नाउँमा। सबै अन्धकारको शक्तिहरू, दुःखले ल्याउने योजनाहरू सबै हटेर गएको होस्, सबै श्रापहरू हटेर गएको होस्, म घोषणा गर्दछु। ओ महान परमेश्वर, त्यो रित्तिएको कोख जसरी हन्नालाई प्रभु तपाईँले ओ प्रभु दिनुभयो, त्यो कोखहरू खोलिदिनु भयो, त्यसरी नै सुस्मिता र अमृतको जीवन तपाईँ ओ प्रभु तपाईँ उहाँहरूको जीवनमा अनुग्रह गर्नुहोस् र त्यो कोखहरू तपाईँ खुल्ला गरिदिनुहोस् प्रभु। हालेलुया प्रभु, हालेलुया। धन्यवाद दिन्छु यो बिहानी पखको सुन्दर समयमा। तपाईँमा कुनै कुरा असम्भव छैन प्रभु। मत्ती 21:22 पदलाई म दाबी गर्दछु अनि मत्ती 7:7 पदलाई म दाबी गर्छु। यो एक प्रभु विश्वासको साथमा प्रार्थनामा तपाईँसँग नम्र निवेदनमा चढाउँछु प्रभु। तपाईँ हाम्रो प्रार्थनाको उत्तर तपाईँले सुन्नु भएको छ। तपाईँले हाम्रो प्रार्थनाको उत्तरमा कान थापेर हामी भन्नुभन्दा अगाडि तपाईँ सुनिसक्नु भएको छ। स्वर्गमा तपाईँले ग्रहण गरिसक्नु भएको छ, हामी विश्वास गर्छौँ र बिहानी पखको सुन्दर समयमा हामी घोषणा गर्दछौँ। यो आज पहिलो दिन फास्टिङ प्रेयरमा पहिलो दिन हो प्रभु। हामी जतिजना बसेका छौँ, जतिजना हामी तयारी भएका छौँ, हरेक घर घरानामा भएको छोराछोरीलाई तपाईँ उपवासमा बस्नको निम्ति तपाईँ पवित्र आत्मा हामी हरेकलाई तपाईँ सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, ताकि हामी कुनै पनि ओ प्रभु हामी समस्यामा हामी ओ प्रभु पर्न नसकौँ, तर हामीलाई तपाईँ ढाल र पर्खाल भएर तपाईँले हाम्रो शरण स्थान बनेर हामीलाई सुरक्षा र तपाईँले हामीलाई फास्टिङमा बस्नको निम्ति हामी हरेक छोराछोरीलाई तपाईँ सहायता र अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छु सबै कुराहरूको निम्ति। हे तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। सारा आदर, महिमा, भक्ति, सारा मान र सम्मान, इज्जत, वैभव तपाईँलाई दिँदै आशिष माग्छु येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।
आमेन। हालेलुया। आउनुहोस् हामीहरू दुई पदलाई हामी पढ्नेछौँ। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो, आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो, तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्ना जनहरूको अधर्म क्षमा गर्नुभयो। Thank God. परमेश्वरलाई धन्यवाद भएको होस् है। प्रभुको दया, प्रभुको करुणा र प्रभुको कृपा है, उहाँको दया, करुणा र कृपालाई हामी महसुस गरौँ है। हाम्रो अधर्महरू कति थिए, कति कति थिए, कति अनगन्ती, दिन दिनै गनेर है हामीले एकाउन्टेन्ट राखेर त्यसलाई हिसाब किताब गर्न लगायो भने पनि है त्यो कहिले पनि सिद्धिँदैन। त्यति धेरै अधर्महरू हामीमा छ, हामीमा थियो, हामीले गरेका थियौँ, हामीहरू चुकेका थियौँ। आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा, वैचारिक रूपमा, विचारमा है। हामी बाइबलले भन्छ कोही पनि पापी छैन, सबैले पाप गरेको छ है। तर परमेश्वरको कृपा हामीमाथि भएको कारणले नै हामीले के गरेका छौँ, हाम्रो पापबाट हामीले क्षमा पाएका छौँ, हामीले हाम्रो अधर्महरूबाट हामीले क्षमा पाएका छौँ। मानिसले तपाईँ र मेरो अधर्मलाई क्षमा गर्न सक्दैन है। It is very impossible for the people. मानिसलाई है कसैलाई पनि कुनै कुरामा क्षमा गर्नु भनेको मानिसको लागि गाह्रो कुराहरू, अप्ठ्यारो कुराहरू, it's impossible है। तर परमेश्वर अति दयालु, करुणा र कृपाले भरिएको परमेश्वर हुनुभएको कारणले उहाँले सजिलैसँगले हाम्रो पाप अधर्महरू क्षमा गर्न सक्नुहुन्छ है। अनि बाइबलले भन्दछ, दुई पदमा भन्छ, उहाँले हाम्रो तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। पाप ढाक्नुभयो भने मतलब कुनै कुरो तपाईँले किचनमा पकाएर राख्नु भएको छ, त्यसलाई ढाकेर राख्नुभयो है भनेदेखि अब त्यो देखिँदैन है। हाम्रो घरमा कतिचोटि भोज लगाउँदाखेरि धेरै भेराइटी पकाउनु भएको हुन्छ मम्मीले है। अनि त्यसपछिबाट कुनै कुनै कुराहरू ढाकेर राखेको हुन्छ, भोज खाइसक्छ, त्यो कुरो देखाइ पर्दैन है। अन्तमा सफा गर्ने बेलामा त्यो उगारेर हेर्दाखेरि बल्ल मम्मीले भन्नुहुन्छ, हो ल यो त है दिनै बिर्सेछ है। किनभने किन दिन बिर्स्यो? देखिएको थिएन नि त, ढाकेर राखेको थियो नि त है। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दछ तिनीहरूका सबै पाप के गर्नुभयो? ढाक्नुभयो। त्यसको मतलब देखिँदैन, देखिएको छैन है। उहाँले नदेखिने तुल्याउनु भयो। उहाँले हाम्रो पापहरूलाई के गर्नुभयो? नदेखिने तुल्याउनु भयो। आमेन। हामीहरू प्रार्थना गरौँ परमेश्वरको दया। बाइबलले भन्दछ जीवन हाम्रो तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभुको दया हाम्रो जीवनभन्दा पनि श्रेष्ठ छ। जीवनको मूल्य जति छ नि, तपाईँ र मेरो जीवनको मूल्य आज इन्सुरेन्स कम्पनीले 5 करोड दिन्छ भने है, तपाईँले त्यो दयालाई चाहिँ तपाईँले 5 करोडमा किन्न सक्नुहुन्न है। तपाईँको इन्सुरेन्सले तपाईँको जीवनको मूल्य, दुर्घटना भयो केही भयो भनेदेखि है, तपाईँको जीवनको मूल्य चाहिँ के हुन्छ? ल 50 करोड हो भनेर तपाईँले राखिदिएको छ भने है, 50 करोडले परमेश्वरको दयालाई किन्न सक्नुहुन्न प्रिय है। त्यो दया र त्यो करुणा र त्यो कृपा हामी माथि उहाँले राख्नु भएको कारणले आज हामीहरू के छौँ? जीवित छौँ। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको। Let's thank God उहाँको दयाको लागि। हामीलाई लाचोकबाट दिपिकाले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ, किनभने उहाँको दया हाम्रो सबै कुराहरूभन्दा माथि छ। उहाँको दया हाम्रो हरेक कुराहरूभन्दा माथि छ। उहाँको दयाले नै सबै कुराहरूमाथि अधिकार गर्नुहुन्छ। जुन दिन परमेश्वरले आफ्नो दयाले काम गर्नुहुन्छ त्यो दिन त रोग र बिरामीहरू पनि त्यहाँ उठेर हिँड्न थाल्छ, रोगी र बिरामीहरू पनि। हालेलुया। प्यारालाइजहरू पनि चाहिँ है, प्यारालाइजको शरीरमा नसाहरूमा पनि चाहिँ नयाँ रगत भरिन थाल्छ उहाँको दयाको कारणले, किनभने उहाँले रोगी बिरामीहरूमाथि दया गर्नुभयो है, र तिनीहरू के भए? निको भए। Hallelujah, amen. That's how powerful it is. परमेश्वरको दया, कम्प्यासन, करुणा यति शक्तिशाली छ है। त्यो परमेश्वरको दया, करुणा र कृपाको अगाडि कुनै पापका कुराहरू पनि चाहिँ है, त्यसले आफ्नो त्यसले बल प्रयोग गर्न सक्दैन। त्यो निर्बल भइहाल्छ, त्यो दुर्बल भइहाल्छ। कुनै पनि रोग र बिरामी र त्यसको शक्तिहरू पनि चाहिँ परमेश्वरको दयाको अगाडि, कम्प्यासनको अगाडि, करुणाको अगाडि त्यसको सबै बलहरू जिरोमा भइहाल्छ। त्यही कारण त मानिसहरू प्रभुको दयामा निको हुन्छ, उहाँको करुणामा निको हुन्छ त, उहाँको अनुग्रहमा नयाँ जीवन पाउँछ त। हालेलुया। त्यही अनुग्रहको कारणले गर्दाखेरि मानिसहरू प्रभुमा जिउनको लागि सजिलो हुन्छ। त्यही अनुग्रहको कारणले गर्दाखेरि मानिसहरूले हरेक कुराहरूमा अगाडि बढ्नको लागि के हुन्छ? सजिलो हुन्छ। Let's thank God. प्रभुलाई हामी धन्यवाद। हालेलुया। हामीले दिपिकाले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ क्लासबाट। धन्यवाद।
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो सुन्दर र असल समय दिनुभएको लागि धन्यवाद छ प्रभु। अनि हामी विशेष प्रार्थना गर्छौँ तपाईँले जसरी हाम्रो जीवनमा, आज हाम्रो परिवारको जीवनमा, आज हाम्रो मानिसहरूको जीवनमा तपाईँले देखाउनु भएको त्यो दयाको लागि प्रभु हामी धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु, अनि तपाईँले जुन दया आज हाम्रो मानिसहरूको वास्ता फिक्री गरिकन, आज हाम्रो वास्ता फिक्री गरिकन प्रभु तपाईँले हामीलाई देखाउनु भएको छ प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ प्रभु, धेरै धेरै धन्यवाद दिन्छौँ। अनि तपाईँले साँच्चै नै आज प्रभु, आज हाम्रो मानिसहरूको बलले होइन, आज हामी मानिसहरूको बुद्धिले होइन प्रभु, तर तपाईँ परम प्रभु परमेश्वरको आत्माले, तपाईँ परम प्रभु परमेश्वरको दयाले प्रभु तपाईँले आज हामीलाई साँच्चै नै त्यो नयाँ कुराहरू दिनुभएको छ। ओ प्रभु, आज हाम्रो मानिसहरूबाट असम्भव कुराहरू प्रभु तपाईँले आज हामीलाई तपाईँ परमेश्वरको आत्माबाट, ओ प्रभु तपाईँको दयाबाट सम्भव तुल्याउनु भएको छ प्रभु। धन्यवाद छ, धन्यवाद छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँले आज हाम्रो मानिसहरूलाई प्रभु, आज हाम्रो परिवारहरूलाई, आज हाम्रो मानिसहरूलाई, आज हाम्रो घर घरानाका मानिसहरूलाई तपाईँले दया देखाउनु भएको छ प्रभु, धन्यवाद छ। अनि साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँले जुन दया देखाउनु भएको छ साँच्चै नै प्रभु आज हाम्रो जीवनको कुनै पनि कुराहरूले त्यो दयाको कुरा हामी बुझ्न सक्छौँ। धन्यवाद। किनभने
Hallelujah. Hallelujah.
अझै पनि अब आउने दिनहरूमा प्रभु तपाईँले आज हामीमाथि, हाम्रो मानिसहरूमाथि, आज हाम्रो घर घरानामाथि प्रभु, अनि तपाईँले आफ्नो अभिषेकका जनहरूमाथि त्यो दया सधैँभरि खुल्ला गर्नुभएको छ प्रभु।
Oh, Rabasiko, Rabasa.
खुल्ला हामी प्रार्थना गर्छौँ त्यसरी नै तपाईँले आज हाम्रो मानिसहरूमाथि, आफ्नो जनहरूमाथि त्यो दयाका कुराहरू खुल्ला गर्नुहोस् प्रभु।
Go, Rabasa.
तपाईँले त्यो आत्माको कुराहरू प्रभु आज हाम्रो मानिसहरूमाथि खुल्ला गर्नुहोस्। जसरी प्रभु दाउदले त्यो प्रार्थना गरिसकेपछि प्रभु, राजा घोषणा गरिसकेपछि प्रभु त्यो ठाउँमा जहाँ त्यो आत्मिक कुराहरूलाई देखिसकेका थिए प्रभु, हामी प्रार्थना गर्छौँ कि आज हाम्रो मानिसहरूले प्रभु तपाईँको त्यो आत्मिक कुराहरूलाई देख्न सकुन् प्रभु। हामी प्रार्थना गर्छौँ सबै कुराहरू प्रभु, अनि तपाईँले जसरी हामीले गर्दै आइरहनु हो प्रभु, तपाईँ बिना आज हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको त्यो दया बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। आज हामी रित्तो छौँ। आज हामी साँच्चै नै प्रभु आज तपाईँ आज हाम्रो कुमाले हुनुहुन्छ, हामी रित्तो छौँ। तपाईँ जस्तो हामीले बनाउन चाहनुहुन्छ त्यस्तै नै बनाउनुहोस् प्रभु। हामी केवल त्यो माटोमा छौँ, तर त्यो आज हाम्रो माटोलाई प्रभु बनाउनु हुने परमेश्वर तपाईँ हो प्रभु। तपाईँ आज हाम्रो कुमाले हुनुहुन्छ, तपाईँ हामीले जस्तो चाहनुहुन्छ त्यस्तै बनाउनुहोस्। हामी तपाईँको चरणमा आउँछौँ। आज हाम्रो मानिसहरूलाई तपाईँको चरणमा ल्याउँछौँ। आज म आफै तपाईँ प्रभु, तपाईँले मलाई जस्तो चाहनुहुन्छ त्यस्तै नै बनाउनुहोस् प्रभु। साँच्चै नै त्यो दाउदले जस्तै आज हाम्रो मानिसहरूले प्रभु त्यो आत्मिक कुराहरूलाई देख्न सक्ने मानिसहरू तपाईँले बनाउनुहोस् प्रभु। ओ प्रभु, तपाईँको त्यो दयाले, तपाईँको त्यो कृपाले, तपाईँको त्यो भयाले प्रभु आज हाम्रो परिवारहरूलाई, आज हाम्रो घर घरका मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ आज हाम्रो अभिषेक मानिसहरूले प्रभु, ओ प्रभु आज हाम्रो बाउहरूलाई, आज हाम्रो घर घरामा भएका हरेक बुवाहरूलाई, हरेक मानिसहरूलाई प्रभु तपाईँले आफ्नो त्यो दयाको कुराहरू देखाउनु भएको छ प्रभु, ताकि त्यो दयाभित्र रहेर प्रभु तपाईँले महिमा प्रशंसा गर्न सकुन् प्रभु। तपाईँले त्यो आत्मिक कुराहरू देखाउन सक्नु भएको होस् प्रभु, ताकि त्यो आत्मिक कुराहरू भित्र रहन सकुन् प्रभु। ओ प्रभु, त्यो आत्मिक स्थिरताको कुराहरू ठिक ठाउँमा स्थिरता हुन सक्ने कुराहरू प्रभु तपाईँले नै गर्नुभएको छ उनीहरूको जीवनमा। आज हरेकको जीवनमा त्यो ठिक ठाउँमा स्थापित हुन सक्ने मानिसहरू प्रभु तपाईँले नै बनाउनु भएको छ प्रभु। धन्यवाद छ। सबै कुराहरू हामी तपाईँको हातमा राख्छौँ अनि तपाईँले त्यो दयाको खानी हुनुहुन्छ। तपाईँले नै आज हामी हरेकलाई दया देखाउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ। तपाईँले हामीलाई जति पनि अहिलेको समयसम्म तपाईँले दया गर्नुभयो प्रभु, धन्यवाद छ। अब आउने दिनमा पनि प्रभु तपाईँको दयाले आज हामी हरेक माथि देखाउनु भएको छ प्रभु। धन्यवाद छ, धन्यवाद छ। Yes Lord.
Hallelujah. Worship you, Jesus. Hallelujah. तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। Hallelujah. Thank you Lord. Hallelujah. Hallelujah. यो समयमा हामी प्रार्थना गरौँ। यो दया, यो करुणा र यो कृपा हामी हाम्रो गाचोकमा भएको बहिनी साराको जीवनमा पनि रहेको होस्, किनभने यो साराको अब भोलि पर्सि यो डेलिभरीको समय आएको छ। प्रभुले उहाँको दया र करुणा र कृपाको हात सारामाथि राखिदिनु भएको होस्। हालेलुया। हालेलुया। त्यसरी नै नवलपरासीमा पास्टर अङ्कदोजको, काठमाडौँमा पास्टर अङ्कदोजको बुहारी अहिले जो नवलपरासीमा हुनुहुन्छ महिमा, उसको पनि डेलिभरीको समय आएको छ। प्रभुले आफ्नो दयाको हात राखिदिनु भएको होस्। चितवनमा बहिनी रूपा को विवाह र पवित्र विवाह चाहिँ हाम्रो पास्टर पिटरको है, अनि उहाँको भान्जी हाम्रो धनराजको बहिनी है चाहिँ हाम्रो काकाको छोरा योगेशसँग है पवित्र विवाहको कुराहरू अगाडि बढिरहेको छ। प्राय हामीहरू त्यो विवाहको नजिक नजिक आइसकेका छौँ। सबै तयारीपनमा, सबै कुराहरूमा परमेश्वरको दया रहेको होस्, परमेश्वरको करुणा र कृपाको हात उनीहरूमाथि रहेको होस्। यसै गरी हामी घोषणा गर्छौँ। र पोखराबाट पनि यो कमला बहिनीको छोरा थमन भाइको छोरा, कमला र थमनको छोरा सागर भाइ चाहिँ विवाहको लागि दुलही हेर्नको लागि गोर्खा जानुभएको छ, जानुभएको थियो हिजो है। मलाई खबर आएको छैन के भएको छ भनेर है। हामी प्रार्थना गरौँ परमप्रभुले उहाँहरूमाथि दयाको हात राखिदिनु भएको छ। अरू जति पनि मण्डलीमा विवाह गर्नको योग्य भएको छ र हाम्रो छोराहरू, हाम्रो छोरीहरू, उनीहरूको लागि पनि परमेश्वरसँग प्रार्थना गर्छौँ कि हे परमप्रभु, आफ्नो छोराछोरीमाथि तपाईँले दया गर्नुहोस्, आफ्नो छोराछोरीमाथि तपाईँको दया, करुणा र कृपाको हात राखिदिनुहोस्। हालेलुया। हाम्रो घर घरानामा भएका छोराछोरीहरू असल ठाउँमा लोकेट हुन सकेको होस्, आत्मिक रूपमा, भौतिक रूपमा पनि ठिक ठाउँमा तपाईँ परमप्रभुले राख्नुभएको ठाउँमा उनीहरू चाहिँ लोकेट हुन सकेको होस्, स्थिर हुन सकेको होस्, स्थापित हुन सकेको होस्, करारमा, सम्बन्धमा स्थापित हुन सकेको होस्। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामीहरू 3 पद पढ्नेछौँ। तपाईँले आफ्नो सबै रोष पन्छाउनुभयो अनि आफ्नो दन्कँदो क्रोधबाट तपाईँ फर्कनुभयो। हालेलुया। उहाँ त तयारी हुनुहुँदो रहेछ। परमेश्वर त दन्कँदो क्रोध लिएर है, हामीहरूको अधर्म र हामीहरूको पापलाई लिए देखेर है, उहाँ त दन्कँदो क्रोध र रोष लिएर एकदमै क्रूरतासँग चाहिँ उहाँ चाहिँ के गर्नको लागि, एक्सनमा आउनको लागि तयारी भइसक्नु भएको रहेछ, तयारी भइसक्नु भएको रहेछ। आज उहाँको त्यो रोष र त्यो दन्कँदो क्रोध चाहिँ है तपाईँ र म माथि परेको भएदेखि के हुन्थ्यो होला? सदम र गमोराको हालत के भएको थियो? कोरा वंशीको हालत के भएको थियो है? अनि मिरियमको हालत के भएको थियो है? अनि नोआको समयमा, नोआको जल प्रलयको समयमा त्यहाँ भएका मानिसहरूमाथि के भएको थियो है? हामी देख्छौँ नि होइन, उहाँको त्यो रोष र त्यो क्रोध, दन्कँदो क्रोध लिएर उहाँ अगाडि आइसक्नु भएको रहेछ, अगाडि आइसक्नु भएको रहेछ। तर पनि हालेलुया, तर पनि परमेश्वरलाई धन्यवाद होस् कि उहाँको दया चाहिँ उहाँको क्रोध भन्दा पनि के छ, ठुलो छ। उहाँको दया चाहिँ दन्कँदो आगो भन्दाखेरि पनि के छ, रापिलो छ है। उहाँको दयाको कारणले गर्दाखेरि बाइबलले भन्दछ तपाईँले त्यो रोषलाई पनि के गर्नुभयो, पन्छाउनु भयो। Thank God, धन्यवाद। Wow, wonderful Lord, hallelujah, you are great and mighty God. Raba सिकोनिया रानाबा। Praise him, praise him. उहाँलाई प्रशंसा दिनुहोस्, उहाँलाई प्रशंसा दिनुहोस् प्रिय। उहाँको दयाको लागि उहाँलाई प्रशंसा दिनुहोस्। उहाँको त्यो रोष तपाईँ र म माथि खनिएको भएदेखि के हुन्थ्यो होला प्रिय? नामा कि नामा नामा सेरे लेबी र लाबासा ओ राबा सेकेरी नामा होरियानामा सेकेरियानामा। हो hallelujah, we praise you, praise you, praise you. स्तुति होस् प्रभु तपाईँलाई, स्तुति होस्। हालेलुया। तपाईँको दयाको लागि स्तुति होस्, तपाईँको करुणाको लागि स्तुति होस्। हालेलुया। राबा सोकोरिया सेकेरी। अनि आफ्नो दन्कँदो क्रोधबाट तपाईँ फर्कनुभयो। ओ प्रभु धन्यवाद तपाईँलाई। यदि तपाईँले प्रभु त्यो क्रोधमा, त्यो दन्कँदो क्रोधमाथि, क्रोध चाहिँ हामी माथि राख्नु भएको भए, हामीमा त्यो क्रोध खनाउनु भएको भएदेखि प्रभु आज हामीहरू केहीको पनि हुने थिएनौँ। हामी खरानी भइहाल्थ्यौँ, हामी जिरो भइहाल्थ्यौँ, हामी धुलो सरह भइहाल्थ्यौँ। तर तपाईँले हामीमाथि दया गर्नुभयो र त्यो क्रोध तपाईँले फर्काउनु भयो। र आज हामीलाई फेरि पनि प्रभु नयाँ सालमा जानको लागि, नयाँ वर्षमा जानको लागि, 2026 सालमा जानको लागि अनुग्रह गर्नुभयो। हालेलुया। राबा सिकोरियानामा खिरा लाबा विजय। हम प्रार्थना करते हैं। अभी हम भजन संग्रह 85 का 3 पद पढ़ रहे हैं, 3 आयतें। बाइबल कहते हैं उसका जो जितना भी रोष है, जितना भी उस पर जो क्रोध है, उसको सब प्रभु ने हटा दिया है। हालेलुया। वो हमारे ऊपर आना चाहिए था, तुम्हारे ऊपर आना चाहिए था। वो रोष डलासपुर में आना चाहिए था, उसका जो क्रोध है, आग भड़का हुआ आग की तरह जो उसका क्रोध है वो वहां आना चाहिए था, परंतु प्रभु का दया इतना इतना भारी है, प्रभु का दया इतना बहुमूल्य है, उस क्रोध से भी ज्यादा प्रभु का दया है। भड़का हुआ जो आग है उससे भी ज्यादा प्रभु का दया है। इसलिए हम परमेश्वर को हम धन्यवाद करते हैं। हालेलुया। पास्टर विजय, आप माइक अनम्यूट करके आप प्रभु का धन्यवाद करो और प्रार्थना करो। प्रभु का धन्यवाद करते हुए, thank you Lord, hallelujah.
Yes. Thank you Lord, thank you Lord, hallelujah.
oh
धन्यवाद स्वर्गीय पिता। ओ महान परमेश्वर पिता, ये सुंदर बिहानी में परमेश्वर पिता प्रभु जी आपके चरण में आते हैं परमेश्वर। हे मेरे स्वर्गीय पिता, आकाश और सारा सृष्टि का मालिक प्रभु, परम प्रभु, आपके नाम को प्रभु हम उचालते हैं ये सुंदर सुबह में। आपके नाम की महिमा हो प्रभु जी, आपके नाम की प्रभु जी हम प्रशंसा करते हैं प्रभु। हे मेरे दयालु परमेश्वर, दया का सागर परमेश्वर, प्रभु प्रभु जो करुणा निधान प्रभु है, तो दया का सागर है परमेश्वर। विलंब से क्रोध करने वाला हमारा परमेश्वर प्रभु जी, आपकी दया, आपके करुणा के कारण प्रभु आज हम जीवित हैं परमेश्वर पिता। प्रभु जी आपने 2025 में प्रभु जी आपके दया प्रभु हमारे जीवन में रही है, हमारे सेवकाई में परमेश्वर पिता आपके दया रही है प्रभु जी। आपके दया से परमेश्वर पिता आज हमारा परिवार सुरक्षित है प्रभु, हमारा मंडली परिवार प्रभु जी सुरक्षित है परमेश्वर। हमारा सारा प्रेत घराना के लोग प्रभु आपकी दया करुणा निधान से प्रभु जी आज हम जीवित हैं प्रभु। ओ स्वर्गीय पिता, हम आपका धन्यवाद करते हैं परमेश्वर पिता। प्रभु जी इस घड़ी हम प्रार्थना करते हैं परमेश्वर प्रभु, आपके दया के लिए धन्यवाद प्रभु जी, आपके निगाह और आपके अनुग्रह के लिए परमेश्वर पिता प्रभु जी हम आपका धन्यवाद करते हैं प्रभु। ओ धन्यवाद परमेश्वर पिता, आज आपके दया आपके कृपा से प्रभु हम फिर से नया वर्ष में 26 में प्रभु जी आपके दया कृपा से प्रभु जी हम फिर से प्रभु जी प्रवेश करने को पा रहे हैं प्रभु, उसके लिए धन्यवाद देते हैं मेरे प्रभु। हे मेरे स्वर्गीय पिता प्रभु, जैसे परमेश्वर पिता हम वचन को सुन रहे हैं, जैसे याकूब के प्रभु जी आपने प्रभु शांति दिया परमेश्वर, उसी प्रकार से प्रभु जी आपने हमारे पूरे प्रभु जी प्रेत घर घराना के हर एक मानिस को प्रभु आपने शांति दिया है प्रभु जी। ओ प्रभु उसके लिए धन्यवाद करते हैं परमेश्वर। प्रार्थना है परमेश्वर पिता इस घड़ी प्रभु जी हम प्रार्थना करते हैं सभी हमारे बाऊ लोगों के लिए, जहाँ जहाँ पे प्रभु जी हमारे आत्मिक पिता हैं प्रभु, हमारे सेटमैन हैं प्रभु, उनके लिए प्रार्थना करते हैं परमेश्वर, जो हमारे निम्ति रात दिन प्रभु के सम्मुख में प्रभु विनती करते हैं, प्रार्थना करते हैं परमेश्वर पिता, हमारी दया के लिए, हमारे परिवार के उद्धार के लिए प्रभु हमारे पिता लोग प्रभु प्रार्थना करते हैं प्रभु जी। मैं इस घड़ी सभी मंडली के आत्मिक बाऊ बाऊ के लिए मैं प्रार्थना करता हूँ परमेश्वर, आपकी दया, आपका कृपा, आपका अनुग्रह, आपका निगाह प्रभु जी सबके जीवन में प्रभु प्रशस्त मात्रा में बना रहे परमेश्वर पिता। प्रभु जी हाँ, आपका वचन कहता है ना बल से ना शक्ति से, लेकिन प्रभु परम प्रभु के आत्मा से सब कुछ होता है प्रभु। सच में प्रभु अभी तक हम सेवकाई में प्रभु आपके दया से प्रभु जी हम आगे बढ़ा सके हैं प्रभु। ना हमारे बल से हुआ, ना हमारी शक्ति से हुआ, लेकिन परम प्रभु आपके आत्मा से हुआ है परमेश्वर। धन्यवाद परमेश्वर पिता प्रभु जी, हम धन्यवाद देते हैं प्रभु। आप जैसा महान परमेश्वर, आप जैसा दयालु परमेश्वर कोई भी नहीं है परमेश्वर पिता। सब कुछ प्रभु आपके चरण में लेके आते हैं। हे मेरे अब्बा पिता, मेरे अब्राहम का प्रभु, मेरे इसहाक का परमेश्वर, मेरे अब्राहम का पिता, आपसे प्रार्थना करते हैं परमेश्वर पिता। प्रभु जी आपका दया, आपका शांति, अनुग्रह प्रभु हमारे परिवार में, मंडली परिवार में, सभी प्रभु सभी क्षेत्र में बनी रहे प्रभु, आपसे प्रार्थना करते हैं। धन्यवाद परमेश्वर पिता नया सुबह देने के लिए प्रभु। धन्यवाद परमेश्वर पिता। प्रभु जी बाबा के लिए प्रार्थना करते हैं परमेश्वर प्रभु जी, बाबा को प्रभु जी शरीर में, स्वास्थ्य में प्रभु जी परमेश्वर आप चंगाई प्रदान करो परमेश्वर पिता। अपना अनुग्रह और अपना दया प्रभु जी बाबा के जीवन में परमेश्वर पिता बना रहे, मैं प्रार्थना करता हूँ परमेश्वर। धन्यवाद, धन्यवाद परमेश्वर, आपने मेरी विनती प्रार्थना को प्रभु जी सुना, आपने प्रभु उत्तर दिया।
धन्यवाद परमेश्वर पिता, प्रभु धन्यवाद। आशीष मांगते हैं आपके बेटे प्रभु यीशु क्रिस्ट के नाम में, आमेन, आमेन।
Hallelujah. Hallelujah. Thank you, Vijay. Thank you. God bless you. परमेश्वर आपको बहुत से आशीष दे। और कल सबको उठा के लेके आना, सबको उठा के लेके आओ इस 2 दिन में, अभी बाकी 2 दिन है। हाँ, जहां पर भी है सबको उठा के लेके आओ।
जी बाबा।
हाँ, अभी जागा रहना चाहिए, अभी सोना नहीं है। हाँ, तो 2026 साल में जो परमेश्वर करता है उनके लिए उनको हम अभी से देखते हैं। ठीक है। हालेलुया। 4 पदमा लेखेको छ, हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस्। हे हाम्रा उद्धार गर्ने परमेश्वर, है, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामीप्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। उपवास सहित हामी प्रभुको अगाडि आउँछौँ र प्रभुलाई भन्छौँ, प्रभु तपाईँ नै हाम्रो उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो अवस्थाहरू गम्भीर छ, विभिन्न अवस्थाहरू छ है, हाम्रो आँखाहरूले देखेका विभिन्न असीमित कुराहरू छन् है, तर प्रभु हामीलाई उद्धार गर्नुहोस्। We need your deliverance. हामी तपाईँबाटको उद्धारलाई, जीवितहरूको देशमा म फेरि पनि परमप्रभुको उद्धारलाई देख्नेछु। जीवितहरूको देशमा म फेरि पनि परमप्रभुको उद्धारलाई देख्नेछु। हालेलुया। किनभने तपाईँ मात्रै हाम्रो उद्धारक हुनुहुन्छ, तपाईँ मात्रै हामीलाई उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। राबासी कोरिया नमस खिनामारा लाबा सोरोनो महाकोरोनो मन्दिबिरा लाबा। पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा तपाईँ मात्रै हामीलाई उद्धार गर्न सक्नुहुन्छ। हालेलुया। जब प्रभु येशू ख्रीष्टको जन्म हुन लागेको थियो, पवित्र आत्माले जकरियालाई के गरे? दर्शन दिए, स्वर्गदूत आए। त्यसपछिबाट यूहन्ना एलिशिबासँग के भयो? गर्भवती भयो। हालेलुया, हालेलुया। जब चाहिँ यो संसारलाई तपाईँ र मलाई एउटा मुक्तिदाताको खाँचो थियो, कन्या मरियम कहाँ पवित्र आत्मा आउनुभयो है, र पवित्र आत्मा उनीमाथि आइन् र सर्वशक्तिमानको छत्र छाया उनीमाथि परिन् र उनी गर्भवती भइन् र उहाँको नाउँ येशू हुनुभयो र उहाँ जन्मनुभयो, देहधारी हुनुभयो। हालेलुया। जन्मनुभयो र देह वचनको देहधारी हुनुभयो, शक्तिशाली कामहरू गर्नुभयो, उहाँ प्रार्थनामा लाग्नुभयो, तपाईँ र मेरो निम्ति उद्धार र मुक्तिको कामहरू गर्नुभयो। क्रुसमै जाँदाखेरि पनि चाहिँ उहाँले प्रभु पिताको इच्छा पुरा गर्न छोड्नु भएन। हालेलुया। त्यो उद्धारकको खाँचो छ आज, त्यो उद्धारकको पवित्र आत्माद्वारा भरिएको पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको सामर्थ्यमा, ओ राबासीको नमाखिरा लाबा, हामी हरेकलाई त्यो अभिषेक दिनुहोस्। हामी हरेकमा तपाईँको आत्माको सामर्थ्य, हामीहरू हरेकमा तपाईँको आत्माको अभिषेक, हामीहरू हरेकमा तपाईँको आत्माको उपस्थितिले भर्नुहोस्। हालेलुया। आज पनि तपाईँको उद्धार सम्भव छ प्रभु। मानिसहरूको जीवनमा, तपाईँका छोराछोरीको जीवनमा, मण्डलीमा आज पनि तपाईँको उद्धारको खाँचो छ। We need that deliverance, we need that salvation in the house of the Lord. प्रभु आज त बाहिर संसारमा भन्दाखेरि पनि प्रभु मण्डलीमा नै, तपाईँको घरमा नै, तपाईँको मानिसहरूको बिचमा नै त्यो उद्धारको खाँचो छ। तपाईँको मानिसहरूको बिचमा नै त्यो उद्धारको खाँचो छ। I decree the salvation in the house. त्यो घरमा, त्यो घर घरानामा, नेपाल अधिराज्यभरि भएको घर घरानामा, हालेलुया, भारतमा, इन्डियामा, विभिन्न देशहरूमा भएका घर घरानाहरूमा तपाईँले चुन्नुभएका, तपाईँले छान्नुभएका मानिसहरूको बिचमा आज पनि त्यो उद्धारको खाँचो छ। आज पनि त्यो साल्भेसनको खाँचो छ। आज पनि तपाईँ परमेश्वरबाट आएको छुटकाराको खाँचो छ। प्रभु मेरो प्रार्थना छ, मेरो बिन्ती छ, हामीलाई पुनर्स्थापना गर्नुहोस्। Restore us once again, O God. हामीलाई फेरि पनि तपाईँमा रिस्टोर गर्नुहोस्। तपाईँको योजनामा हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईँको उद्देश्यमा हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईँको बुलावटमा हामीलाई पुनर्स्थापित गर्नुहोस्। हाम्रो आफ्नो योजनामा, आफ्नो कुराहरूमा, आफ्नो थोकहरूमा होइन प्रभु, तर तपाईँका कुराहरूमा मण्डली मण्डलीलाई, घर घरानालाई प्रभु तपाईँले बोलाउनु भएको, ती मानिसहरूलाई तपाईँले बोलाउनु भएको, तपाईँका छोराछोरीहरूलाई तपाईँको योजनामा स्थापित गर्नुहोस्। हालेलुया। तपाईँको योजनामा पुनर्स्थापित गर्नुहोस् प्रभु। तपाईँको उद्देश्यमा पुनर्स्थापित गर्नुहोस्। तपाईँको अभिषेकमा पुनर्स्थापित गर्नुहोस्। हो राबासी खोरिया नामा शान्दारा लाबाखा।
जुन कामको लागि, जुन उद्देश्यको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु, त्यो कामलाई भुलेर गएर अवहेलना गर्नेहरू होइन, तर तपाईँ परमप्रभुमा हामीलाई स्थापित गर्नुहोस्। हामीप्रति तपाईँको अप्रसन्नता हटाइदिनुहोस् प्रभु, हामीप्रति तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। We ask forgiveness. हामी तपाईँ परमेश्वरसँग क्षमा माग्छौँ र हामी सरी भन्छौँ प्रभु। अब प्रभु तपाईँले फेरि पनि हामीमाथि अनुग्रह गर्नुहोस् र तपाईँको करुणा र कृपा हामीमाथि राखिदिनुहोस्, हाम्रो बिन्ती छ। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीलाई प्रार्थनामा हामीलाई घाचोकबाट शान्तिले अगुवाई गरिदिनु हुनेछ। हालेलुया। हिरा लाबा सोकोरो नमस्ते के रे भिडा लाबासा। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस्। हामीप्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्, ताकि फेरि पनि हामी 2026 सालमा नयाँ भएर, नयाँ मनले, नयाँ हृदयले, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामीहरू तपाईँको निम्ति खडा हुन सकौँ। हालेलुया, हालेलुया। दया गर्नुहोस् प्रभु।
हालेलुया। धन्यवाद छ पवित्र परमेश्वर। तपाईँ परम प्रभु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई उद्धार गर्नुहुने तपाईँ एकमात्र उद्धारकर्ता हुनुहुन्छ प्रभु। तपाईँमा मात्र उद्धार र मुक्ति छ। तपाईँ परम प्रभु हाम्रो आनन्दको कारण हुनुहुन्छ। तपाईँ परम प्रभु नै हाम्रो खुसीको कारण हुनुहुन्छ प्रभु। तपाईँ परम प्रभु नै हाम्रो रमाहटको कारण हुनुहुन्छ। हे हाम्रो उद्धार गर्नुहुने परमेश्वर, हामीलाई फेरि पनि पुनर्स्थापित गर्नुहोस्। हामीलाई फेरि पनि तपाईँको राज्यमा पुनर्स्थापित गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले हामीप्रति भएका जति पनि अप्रसन्नताका कुराहरू छन्, जति पनि क्रोधका कुराहरू छन् प्रभु, हामीले गरेका जति पनि गल्ती भुलहरूका कुराहरू छन्, ती सबै कुराहरूबाट प्रभु तपाईँ परम प्रभुले हटाइदिनुहोस् प्रभु। हामी प्रत्येकलाई तपाईँ परम प्रभुले क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँको शरणमा आउँदछौँ, तपाईँको अघि आइकन प्रभु हामी तपाईँ परम प्रभुसँग क्षमा माग्दछौँ प्रभु। तपाईँ परम प्रभुले हामीलाई क्षमा गर्नुभएको होस् प्रभु। हो प्रभु, यो 2026मा प्रभु हामी फेरि पनि त्यो तन मनले सारा हृदयले तपाईँ परमेश्वरको महिमा गर्न सकौँ, तपाईँको राज्यमा हामी स्थिर हुन सकौँ, तपाईँको राज्यमा हामी स्थापित हुन सकौँ प्रभु। हे हाम्रा उद्धारकर्ता परमेश्वर, हे परम प्रभु, तपाईँको आत्माले हामीलाई देखाउनुहोस् प्रभु। तपाईँ परम प्रभुले हामीलाई कुन स्थानमा भएको देख्न चाहनुहुन्छ प्रभु। तपाईँ पवित्र आत्माले हामीलाई गाइड गर्नुहोस्, तपाईँ पवित्र आत्माले हामीलाई देखाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद, धन्यवाद, महिमा चढाउँदछु। हे परम पवित्र परमेश्वर, तपाईँको राज्यमा हामीलाई स्थिर गराउनुहोस्, तपाईँको राज्यमा हामीलाई पुनर्स्थापित गर्नुहोस् प्रभु। तपाईँको इच्छा र योजना प्रभु हाम्रो जीवनबाट तपाईँ परम प्रभुले पुरा गर्नुहोस्। हामी हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, केवल तपाईँको आत्माले हाम्रो जीवनमा तपाईँका योजनाहरू पुरा गर्नुहोस् अनि म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँ परम प्रभुले नै हामी सारा हाम्रो मण्डली परिवारमा, हाम्रो घर परिवारमा, हाम्रो घर घरानाहरूमा, सबै कुराहरूमा तपाईँ पवित्र आत्माले अगुवाई गर्नुहोस्, तपाईँ पवित्र आत्माले गाइड गर्नुहोस् प्रभु। तपाईँ मात्र पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र एक असल उद्धारकर्ता हुनुहुन्छ प्रभु। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। तपाईँमा न उद्धार र मुक्ति छ, किनकि प्रभु तपाईँको नाउँ आकाशभन्दा उच्च छ, तपाईँको प्रेम आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। ओ प्रभु, तपाईँको प्रेम सागरभन्दा गहिरो छ, तपाईँको अनुग्रह आसमानभन्दा विशाल छ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ प्रभु।
Thank you, Lord.
तपाईँ परमेश्वरको दया अनुसार, कृपा अनुसार सबै कुराहरू हाम्रो जीवनमा पुरा गर्नुहोस्।
Hallelujah. Thank you, Lord.
तपाईँ परम प्रभुलाई धन्यवाद दिन्छु। सबै कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, महिमा चढाउँदै सारा आदर, सारा महिमा, प्रशंसा केवल तपाईँ परम प्रभुलाई दिन्छु। धन्यवाद प्रभु येशूको नाउँमा, आमेन।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको, शान्तिलाई पनि धन्यवाद। प्रिय, हामी अहिले 7:30 भइसकेको छ र हामी आजको सेवालाई हामी यहीँ नै अन्त्य गर्छौँ र परमेश्वरले आजदेखिको हुने।